किन हाम्रो अनुहार, हाम्रो संस्कार संस्कृति नै यहाँको पर्यटनको मूल खम्बा हो, मूल आधार हो। त्यसैले आदिवासी जनजातिको भाषा, संस्कार, संस्कृतिलाई नजोड्दासम्म पर्यटन क्षेत्र पूर्ण हुँदैन। अझ नेपाल त विविधता मुलुक हो। हाम्रो यहाँ 142 जातीय समुदाय छन्, 124 भाषा बोलिन्छ नेपालमा र यहाँका संस्कार संस्कृति नै हाम्रो पहिचान र पर्यटन प्रवर्धनको गहना हो। नेपालको गहना भनेको आदिवासी जनजाति नै हौँ भनेर हामीले भन्दै आएका छौँ। फोनिजले किन गाउँठाउँको होमस्टेहरू, गाउँ बेसीहरू, बस्तीहरू किन रोजिरहेछ भने यसको मूल लक्ष्य भनेको हाम्रो ग्रामीण पर्यटन प्रवर्धन नै हो। यो होमस्टेमा हामी यहाँ आयौँ, योभन्दा अगाडि हामी अरू होमस्टेमा गयौँ, एकदम दूर दराजको होमस्टेहरूमा जान्छौँ। म थारू समुदायबाट हुँ। हामीले कैलालीको भादा गाउँ होमस्टे थारू एकदम फेमस छ। त्यो पर्यटन प्रवर्धन गर्न।